नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज 1 मे मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाइन्छ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरका लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। ट्रेड युनियन एवं श्रमिक नेता प्रेमल कुमार खनालले मजदुरहरूले राज्यबाट सेवा सुविधा र अभिभावकत्व अझै नपाएको गुनासो गर्नुभएको छ।
उद्योगपति व्यापारीहरूले चाहिँ के छ भने व्यवसायीहरूले सामाजिक सुरक्षामा आफ्नो श्रमिकहरू, आफ्नो कामदारहरूको चाहिँ खाता खोलिदिने काम गर्न सकेका छैनन्। ट्रेनहरू पनि के छ भने तलसम्म गएर चाहिँ सामाजिक सुरक्षाको लागि एउटा चेतना भर्ने काम गर्न सकिरहेका छैनन्। यही अब सहरमुखी राजधानीमुखी गतिविधि भइरहेका छन्, चेतना भएन, तिनीहरू सङ्गठित भएका छैनन्। कार्यस्थलसम्म पुगेर के छ भने जागरण ल्याउनु पर्ने काममा हामी ट्रेनहरू पनि वास्तव पछि परिरहेका छौँ। सरकार पनि धीमा गतिले आइरहेको छ। सरकारलाई हामी के भनिरहेका छौँ भने अहिले पनि नेपाल सरकार मातहत सरकारी कार्यालय, संस्थान, ब्याङ्क सबैतिर गर्दाखेरि करिब 50-60 हजार भन्दा बढी अस्थायी करार ज्यालागारी कर्मचारीहरू छन्। सामाजिक सुरक्षामा हाल्नुपर्छ भनेपछि सरकारले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, श्रमिकले पनि गर्छ।
मजदुर आन्दोलन चर्कदै गर्दा सन् 1886मा अमेरिकाको सिकागो हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको हो भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्ततः सफलता समेत हासिल गरेको विश्व इतिहास छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। Trade union international public services and एलाइडका उपाध्यक्ष भोलानाथ पोखरेलले श्रमिकहरूको गणना र महत्वलाई राज्यले प्रत्याभूत गराउन नसकेको दावी गर्नुभयो।
आज नेपालमा खास गरिकन पहिले बलको विदेशी काम भएको छ, बुद्धि विदेशी काम भएको छ र अहिले पुँजी विदेशी कामहरू भइरहेको छ। यसले आम श्रमिकहरूका समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। नेपालमा श्रम यो रोजगारीको ग्यारेन्टी गर्ने कामहरू हुन सकेको छैन। यो संविधानको मौलिक हकको रूपमा रहेको आम जनताले, श्रमिकहरूले त्यो व्यवस्थित हुन पाएको छैन। सामाजिक सुरक्षाको अवस्था, स्वास्थ्य, शिक्षा, आवास जस्ता चाहिँ जुन आधारभूत आवश्यकताका कुराहरूमा श्रमिकहरूको यी विषयहरूलाई सम्बोधन गर्न सकिएको छैन।
उत्पादनमा प्रमुख भूमिका निर्वाह गर्ने श्रमिकको योगदानको सम्मान गर्ने र श्रमको उचित मूल्य दिनुपर्छ भनेर पैरवी गर्ने दिनको सम्झनामा गरिन्छ मे 1लाई। उद्योगी र मजदुरका बीचको विभेद अन्त्य गरी मजदुरको पसिना र श्रमको सम्मान गर्ने दिनका रूपमा लिइने मजदुर दिवस अहिले विश्वभर मनाउने प्रचलन छ। यद्यपि भने जस्तै मालिक र मजदुरका बीचको विभेदको खाडल भने अझै पुरिएको छैन। तथापि मजदुरहरूलाई हेर्ने दृष्टिकोणमा भने परिवर्तन भएको छ। नेपालको हकमा किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा राज्यको ग्यारेन्टी र श्रमिकले काम र उचित ज्याला पाउने व्यवस्था मात्रै हुन सके मजदुरहरूको सम्मानमा अरू धेरै गर्नै पर्ने थिएन।